रिसमा आएर मैले सम्बन्ध विच्छेदको मुद्दा अदालतमा गएर दर्ता गरिसकेँ। अब अहिले मेरो श्रीमानले मलाई एकचोटिको लागि माफी देऊ भनेर मलाई भनिरहेको छ, बिन्ती बिसाइरहेको छ, या त भने मलाई मेरो श्रीमतीले चाहिँ मलाई एकचोटिको लागि माफी दिनुहोस् न भनेर मलाई भनिरहेको अवस्था छ र मेरो मनले पनि अब एकचोटिको लागि चाहिँ माफी दिउँ न त भन्ने लागिरहेको अवस्था छ, तर अदालतमा मुद्दा गइसक्यो। अब यस्तो बेला चाहिँ के गर्ने सर भनेर मलाई कतिपय साथीहरूले सोध्नु भइरहेको अवस्था छ। यस्तो बेला चाहिँ यदि तपाईँको मुद्दा अदालतमा विचाराधीन अवस्थामा छ, त्यो मुद्दामा चाहिँ फैसला भइसकेको अवस्था छैन भने तपाईँले तुरुन्तै आफ्नो वकिललाई फोन गर्नुहोस्। फोन गरेर चाहिँ अब हामीहरू चाहिँ यो एउटा सहमति भयो सर, हामी चाहिँ मिलेरै बस्ने सहमति भएको कारणले गर्दाखेरि अब यो मुद्दा म अगाडि बढाउन चाहन्न, यो मुद्दा चाहिँ म फिर्ता लिन चाहन्छु भनेर तपाईँले आफ्नो वकिललाई भन्नुहोस् र उहाँले चाहिँ एउटा मुद्दा फिर्ता गरी पाऊँ भनेर चाहिँ एउटा निवेदन तयार पार्नुहुन्छ र त्यो निवेदनमा चाहिँ तपाईँ भोलिपल्ट बिहानै गएर चाहिँ 10 बजे त्यो निवेदनमा सही छाप गरेर चाहिँ त्यो जुन तपाईँको अदालतमा पेस भएको थियो त्यो मुद्दा अदालतमै गएर तपाईँको जुन फाँटमा मुद्दा थियो त्यहाँनिर चाहिँ मुद्दा फिर्ता गरी पाऊँ भनेर तपाईँले निवेदनहरू दर्ता गरेर चाहिँ तत्कालै न्यायाधीश समक्ष पेश गरेर चाहिँ तपाईँले आफ्नो मुद्दा फिर्ता लिन सक्नुहुन्छ। र त्यो निवेदनमा चाहिँ अब अहिले हाम्रो श्रीमान र श्रीमतीको चाहिँ कुरा मिलेर चाहिँ घरसारमा कुरा मिली सगलमै बस्ने सहमति भएको कारणले गर्दाखेरि प्रस्तुत मुद्दा चाहिँ म फिर्ता लिन चाहन्छु भन्ने जस्ता शब्दहरू लेखिएको हुन्छ। ती शब्दहरू लेखिएर मुद्दा जब निवेदन पेश हुन्छ र न्यायाधीशले चाहिँ सही छापहरू गरिसके पश्चात तपाईँको मुद्दा चाहिँ फिर्ता हुन्छ। र अब यो फेरि कतिपयको चाहिँ के पनि जिज्ञासा रहेको छ भन्दाखेरि सर यसरी फेरि मुद्दा फिर्ता लियो, मलाई लिन बाध्य पारियो, अब यसरी मुद्दा फिर्ता लिइसके पश्चात पछिको दिनमा चाहिँ ऊ सुध्रेन भने या त भने मलाई चाहिँ झुक्क्याएको रहेछ, फेरि भोलिको दिनमा त्यही केटीसँग हिँड्ने या केटासँग हिँड्ने गर्न थाल्यो भने फेरि मैले चाहिँ केस फाइल गर्न पाउँछु कि पाउँदिनँ त, मैले त मुद्दा फिर्ता लिएँ, अब फेरि त्यही मुद्दा गर्न पाउँछु या पाउँदिनँ भन्ने कतिपयको जिज्ञासा हुनसक्छ। यस्तो अवस्थामा तपाईँको श्रीमान या भने श्रीमती चाहिँ सुध्रिएन, फेरि त्यस्तै त्यस्तै हरकत गर्न खोज्यो, हरकतमा लाग्नुभयो भने चाहिँ तपाईँले फेरि जिल्ला अदालतमा गएर त्यही मुद्दालाई चाहिँ दर्ता गर्न सक्नुहुन्छ, फेरि सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न सक्नुहुन्छ। यसरी चाहिँ अदालतमा चाहिँ तपाईँको सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएको र फेरि अब मिल्ने भन्ने अर्थात् श्रीमान श्रीमती बिच चाहिँ हामी मिल्छौँ भन्ने चाहिँ सहमति भएको अवस्थामा चाहिँ फैसला नभइसकेको अदालतमा चाहिँ विचाराधीन अवस्थामा फैसला नभएको अवस्थामा चाहिँ कसरी मुद्दा फिर्ता लिन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ आजको यो भिडियो बनाएर चाहिँ मैले केही कानुनी जानकारी चाहिँ अवश्य पनि दिएँ होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिन मन लाग्छ भने कृपया तपाईँले मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु होला। त यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।